यो चाहिँ एलएसडी भन्दो रहेछ। यो एलएसडी भनेको चाहिँ यो पेपरको फर्ममा हुन्छ। झट्ट हेर्दाखेरि हामीले हेर्दाखेरि पेपर पनि एकदम सानो सानो टुक्राको एकै ठाउँमा जोडिएको स्टिकर जस्तोमा टाँसिएको हुन्छ र त्यो चाहिँ लागुऔषध प्रयोगकर्ताहरूले चुसेर मुखमा राखेर चुइगम अब मुखमा हाले जसरी चुसेर सेवन गर्ने रहेछन्। र यो चाहिँ एकदमै ट्रान्स पार्टीहरूमा, विशेष गरी हाई लेभलको पार्टीहरूमा एकदम अलि खर्च गर्न सक्ने लागुऔषध प्रयोगकर्ताहरू अलि अथवा भनौँ न अर्को भाषामा भन्नुपर्दाखेरि पैसावाला लागुऔषध प्रयोगकर्ताहरूले विदेशबाट झिकाएर यसको प्रयोग हुँदो रहेछ। र यो चाहिँ सहज उपलब्ध पनि हुँदैन हाम्रो देशमा। यो लागुऔषध प्रयोगकर्ताहरूले एकदमै यो चाहिँ अब अहिले हामीले जुन समातेका छौँ, जुन बरामद गरेका छौँ, यो पनि नेदरल्यान्डबाट हुलाक मार्फत नेपाल भित्रेको देखिन्छ र जस अन्तर्गत 1000 थान छ। 1000 थान भनेको एलएसडी भनेको मलाई यो हाम्रो पोखराको हिस्ट्रीमा त यति ठुलो परिणाममा कहिले पनि एलएसडी भेटिएको थिएन। हामीले छिटपुट रूपमा एक थान दुई थान भेटिन्थ्यो भने यो 1000 थान एलएसडी चाहिँ यो पहिलोपटक हो। र मैले हाम्रो लागुऔषध नियन्त्रण ब्युरो काठमाडौँमा छ, त्यहाँ सम्पर्क गर्दा पनि यति ठुलो परिणामको 1000 थान एलएसडी अहिलेसम्म नसमातिएको भन्ने त्यहाँ बुझ्नमा आयो। भन्दाखेरि एकदमै ठुलो परिणाम हो। र यसको लागुऔषध प्रयोगकर्ताहरूले हुन त लागुऔषधको मूल्य कति भन्ने कहिले पनि हुँदैन, तर पनि लागुऔषध प्रयोगकर्ताहरूले कतिमा किन्छन् भन्ने एउटा कुरो विषय रह्यो। यसको मूल्यको विषय कुरा गर्दाखेरि यो झन्डै झन्डै 2500सम्म एउटालाई पर्दो रहेछ। भनेपछि यो चाहिँ हाम्रो नेपालमा यो 1000 थान भनेको झन्डै 25 लाख बराबरको लागुऔषध प्रयोगकर्ताले पैसा तिरेर यसको सेवन गर्थे। भारतीय मूलका आयुष अजित भन्ने वर्ष 28 का केरलाका नागरिकसँग भेटिएको हो। यो उनीहरूले हुलाक मार्फत झिकाएको हो र उनको पछि रुम खन्तलासी गर्दाखेरि पैसा पनि भेट्यौँ हामीले। उनले बिक्री पनि गरिसकेको रहेछ भन्ने हामी अनुमान लगाउन सक्छौँ। नेपालमा उनीसँग यो अब 5-6 लाख नगद छ, त्यो नगद उनीसँग नेपाली नगद कसरी प्राप्त भयो त भन्दाखेरि हामीले सहज उनले मुख खोलेका छैनन्, उनले मुख नखोले पनि एउटा अनुमान के लगाउन सकिन्छ भने उनले यही बिक्री वितरण गर्ने आएको जस्तो देखिन्छ।
खुलाउन बाँकी थियो होला।
र त्यति ठुलो क्यास एमाउन्ट भेटिनु भनेको उहाँले बिक्री गरेरै औषधि बिक्री गर्ने काम गर्नुहुन्छ र बिक्री गरे बापतको त्यो पैसा हो भन्ने हामी सहज रूपमा अनुसन्धानबाट खुलाउन सक्छौँ। र उहाँले चाहिँ कसले किने कसले खरिद गरे भन्ने खुलाउनु भएको छैन, खुलाउन मान्नुहुन्न। तर हामीले प्रायः यस्तो एलएसडीहरू चाहिँ नेपालमा हुने ट्रान्स पार्टीहरूमा एक थान दुई थान बरामद हुन्थ्यो। भनेपछि यो चाहिँ यस्तै पार्टीहरूमा बढी युज हुने लागुऔषध प्रयोगकर्ताहरू कुनै पनि पार्टीमा सरिक भए र विशेष गरी ट्रान्स पार्टीको बारेमा यहाँहरूले अलि अगाडि थाहा पनि पाउनुभयो होला। हामीले पोखरामा रेड हानेका थियौँ, 39 जनालाई नियन्त्रणमा ल्याएका थियौँ विदेशी नागरिकसहित। त्यो बेलामा एक थान भेटिएको थियो।
भनेको यो जहाज हुँदै आउने त होला खास गरी को अथवा नेपालमै भित्रियो कि इन्डियाको एयरपोर्टभित्र कसरी आयो होला?
होइन, यो अब हुलाक मार्फत आउँछ, अब विभिन्न माध्यमबाट आउँछ, अब तर प्राय जहाज हुँदै प्रयोग हुन्छ।
यो नेपालमा चाहिँ नेपाली नागरिकले नभइकन भारतीय नागरिकले यो ल्याउने काम गरेका थिए पोखरामा।
यो अहिले जससँग बरामद भयो उहाँ चाहिँ भारतीय नागरिक हो, केरलाको। र उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि अब यहाँ टुरिस्टको रूपमा नेपाल आउनुभयो, कुनै होटलमा रुम बुक गर्नुभयो र उताबाट हाल्न लाउँदाखेरि त्यो होटलको नाममा हाल्न लाउनुभयो। त्यसरी चलाखीपूर्ण तरिकाले प्रहरी र प्रशासनहरूको नजरबाट छल्लिने हिसाबले र बच्ने हिसाबले एकदम चलाखीपूर्ण तरिकाले ल्याएको देखिन्छ।
भनेको त्यो चिठीको रूपमा होटलमा आयो।
होटल पुग्न नपाइकन हामी प्रहरीलाई सूचना आयो, हामीले नियन्त्रण लिन सफल भयौँ।
अन्य नेपालीहरूको संलग्नता केही देखिएको छैन।
अहिलेसम्म खुलेको छैन।